अध्यक्ष, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
खासमा यो नुनको नालीबेली के हो हामीलाई बताइदिनुहोस्, त्यसपछि थप कुरा गरौँ।
अब नुनको नालीबेलीको कुरा गर्दाखेरि अब हामी मानव जातिले मानव सभ्यताको आधारमा कुरा गर्ने हो भने यो लामो कुरा जान्छ। करिब 200 वर्षभन्दा अगाडि चाहिँ नुनको उपभोग कुनै पनि मानव सभ्यताले गर्दैन थियो। 200 वर्षपछि बल्ल अहिले नुनको उपभोग मान्छेले गर्न थालेको छ स्वादको कारणले। र अहिले आएर यो नुनको कारोबारको कुरा गर्दाखेरि नेपालको हकमा कुरा गर्दाखेरि करिब 100 वर्षभन्दा अगाडि नेपालमा नुनको उपभोग विशेष रूपमा ल्हासाबाट ल्याएर गरिन्थ्यो। ल्हासाबाट ल्याएको नुनमा आयोडिन हुन्थ्यो नै, के हुँदैन थियो र त्यो नुन शुद्ध पनि थिएन। यसरी एउटा चाहिँ नुनको हामी नेपाली जनताले उपभोग गरेको मैले अलिकति कथा मात्र छोटकरीमा भन्दाखेरि 2020 सालपछि नेपाल सरकारले साल्ट ट्रेडिङ कर्पोरेसन ऐन 2020 भनेर एउटा ऐन जारी गर्छ। त्यो ऐन अन्तर्गत साल्ट ट्रेडिङ कर्पोरेसनको गठन गर्छ र त्यो गठन पश्चात व्यवस्थित रूपमा नेपालमा नुनको कारोबार हुन थालेको थियो, नुनको बिक्री वितरण हुन थालेको थियो, नेपालमा नुनको आयात र भण्डारण हुन थालेको थियो। त्यसरी नै नुनमा आयोडिन मिसाएर उपभोग गराउने काम करिब 8-9 वर्षपछि अर्थात् 2027-28 सालपछि नुनमा आयोडिन मिसाउन थालिएको थियो। र त्यसरीले नेपालमा त्योभन्दा अगाडि चाहिँ यहाँ नेपालमा धेरै जसो मान्छेहरूलाई अलिक गलगाँडको समस्या हुन्थ्यो। गलगाँड भनेको तपाईँको ग्वात्रा हो अङ्ग्रेजी भाषामा, र तपाईँको तराईमा मधेसतिर चाहिँ यसलाई चाहिँ घेग भन्छ। यो गलगाँडको रोग अत्यधिक मात्रामा थियो। हिजोको दिनमा त 1% मा थियो भने आज 4% अझ आज 1 लाखमा 4 जनामा मात्र यो रोग देखिन्छ। त्यो पनि देखिने गरी होइन, नदेखिने गरी। र त्यो कारणले चाहिँ नेपाल सरकारले यो कण्ठरोग निवारण समिति भनेर एउटा उच्च स्तरीय समिति बनाएर कण्ठरोग निवारणको लागि आयोडिन मिसाएर, नुनमा आयोडिन मिसाएर बिक्री वितरण गर्न थालेको थियो। तर कालान्तरमा अहिले आएर आयोडिनको अभावले यो कण्ठरोग मात्र होइन, गलगाँड मात्र होइन, सुस्त मानसिकताको विकारका जन्य क्रिया कार्यहरू हुन्थ्यो, रोगहरू हुन्थ्यो, मानसिक विकारका रोगहरू हुन्थ्यो, आइक्यू स्मरण शक्तिको ह्रास हुन्थ्यो र गर्भपतनका समस्याहरू हुन्थ्यो। अनेकन यो स्वास्थ्यजन्य समस्याहरू आयोडिनको कमीको कारणले हुन्छ भन्ने पत्ता लगाइसकेपछि अहिले व्यापक रूपमा नुनमा आयोडिन मिश्रण गरेर बिक्री वितरण गर्दछ र त्यसलाई चाहिँ एकद्वार प्रणाली अन्तर्गत साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत नेपाल राज्यभरि नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, ओलाङचुङ गोलादेखि दार्चुलाको गोकुलेश्वरसम्मै आयोनुन नेपाल सरकारले आफ्नो निर्देशनमा, आफ्नो नियन्त्रणमा राखेर साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत बिक्री वितरण हुँदै आएको छ। र यसलाई चाहिँ कतिसम्म चाहिँ गुणस्तरीय अहिले थरिराखेको छ भने हरेक ब्याचमा यो गुणस्तरीय परीक्षण हुन्छ उत्पादनको, माने नेपालमा आइसकेपछि नेपालमा फेरि उत्पादनको मान आयोडिन राखेर त्यो मिश्रण गरेपछि नुनको क्वालिटी कस्तो छ भनेर हेर्दाखेरि हरेक ब्याचमा अहिले पनि एसियाको सबैभन्दा उत्कृष्ट नुनको रूपमा आयोडिन मिश्रित नुनको रूपमा देखिएको छ र एसियामै सबैभन्दा सस्तो नुनको रूपमा पनि रहेको छ। यसरी गुणस्तरमा पनि एकदम उत्कृष्ट, मूल्यको हकमा अत्यन्त सस्तो र वितरण प्रणाली अत्यन्त सहज। यसरी नेपाली जनताले अत्यन्त सहज रूपमा, सुलभ रूपमा, सस्तोमा गुणस्तरीय नुन उपभोग गर्न पाइराखेको छ। यो भनेको वास्तवमा हामी नेपाली जनताको लागि एउटा सौभाग्यको कुरा पनि हो, किनभने स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको यो आयोडिनयुक्त नुन अहिले जुन किसिमले बिक्री वितरण भइराखेको छ 2020 सालदेखि हेर्नुहोस्, 2020 साल भनेको अहिले 2082 सालको कुरा आउँदाखेरि 62 वर्ष अगाडि सरकारले नुनमा आयोडिन मिसाएर एकद्वार प्रणाली मार्फत अहिले बिक्री वितरण गर्दाखेरि जुन किसिमले चाहिँ नेपाली जनताले एउटा चाहिँ स्वास्थ्यको समस्या भोग्नु परेन। यो आयोडिनको कमीको कारणले यसलाई के भन्छ अङ्ग्रेजी भाषा आयोडिन डिफिसियन्सी डिजिज भन्छ। आयोडिनको अभावले हुने रोगहरू नेपाली जनतामा थोरै मात्र छ। अहिले फेरि एउटा कुरा के चर्चा परिचर्चामा आइराखेको छ भने मैले स्वास्थ्यमा मात्र कुरा गरिरहेको छु, गुणस्तरमा मात्र कुरा गरिरहेको छु। अहिले एउटा कुरा के अनाकमा एउटा चाहिँ भ्रामक एउटा प्रचार के भइरहेछ भने आयोडिनयुक्त नुन खाइसकेपछि मान्छेलाई छाला चिलाउने, रोग व्याधि लाग्ने, दुनियाँथरीको के के हुने भनेर आइरहेछ। त्यो अत्यन्त गलत हो। कुनै एउटा निहित स्वार्थ भएको कुनै चाहिँ एउटा व्यापारिक वर्ग विशेषले यो चर्चा परिचर्चा गरेको, यसलाई चाहिँ एनजिओ आइएनजिओहरूलाई चाहिँ हातमा लिएर पैसामा यिनीहरूले चाहिँ बिकाएर एक हिसाबले गलत र भ्रामक प्रचार गरेको पनि हामीले पायौँ। यो नितान्त भ्रामकै हो, किनभने आयोडिनयुक्त नुनले मानव स्वास्थ्यलाई बिगार गर्दैन, उल्टो मानव स्वास्थ्यलाई एकदमै कल्याण गर्छ। तर एउटा कुरा के सत्य कुरा हो भने अहिलेको हकमा हामी नेपाली जनताले अहिले यो फुड हेबिटको कारणले, यो चेन्जको कारणले, यो खाने बानीको यो परिवर्तनको कारणले के हुन थाल्यो भने जङ्क फुडहरू अर्थात् पत्रो खानाहरू अथवा चाहिँ प्याकेजिङ गरेका, डिब्बा बन्द गरेको, खामबन्दी गरेका, प्याकेट बन्द गरेका खानेकुराहरू धेरै मात्रामा खान थाल्यौँ हामीले। घरमा हामीले साधारण रूपमा खाने दाल भात तरकारी आफ्नो ठाउँमा छँदैछ, दिनको 3 पटक हामीले खाइन्छौँ नेपाली जनताको बानी अनुसार। तर अहिले बानीमा परिवर्तन आएर के पनि हुन थाल्यो भने धेरैजसो अहिले हामीले नुन राखेका खाद्य पदार्थहरू जो प्याकेजिङ गरेका खाद्य पदार्थहरू पनि खान थाल्यौँ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ जङ्क फुड भन्छ अथवा पत्रो खाना भन्छ। पत्रो भनेको हिसाबले कबाडीको खाना हो यो। त्यस्तो खाना हामीले धेरै खान थाल्यौँ। खाँदाखेरि अहिले चाहिँ थाइरोइडका रोगहरू देखिन थालेको हो। आयोनुन खाएर थाइरोइड भएको होइन, आयोडिनयुक्त नुन बढीभन्दा बढी खान थालेकोले यो भएको। नेपाल सरकारकै एउटा तथ्याङ्कले, स्वास्थ्य मन्त्रालयले निकालेको तथ्याङ्कले के देखाइएको छ भने नेपाली जनतालाई 5 ग्राम दैनिक 5 ग्राम नुन भए पुग्छ। अधिकतम खाने नै खाइहाल्यो भने 10 ग्राम भए पुग्छ। तर नेपाली जनताले अहिले कतिको सहरी क्षेत्रमा त्यो पनि कति खान थालेको छ भने 20 ग्रामभन्दा बढी खान थालेको छ। त्यो पनि हदैसम्म बढी खान थालेको कारणले अहिले 10 ग्राम त बढी, 5 ग्राम खा पुग्नेमा 10 ग्राम खाइरहेछ। 10 ग्राम पच्न सक्ने भएको कारणले पचिराखेको थियो, तर 10 ग्राम होइन 20 भन्दा बढी नै खान थालेको कारणले अहिले थाइरोइडको रोग देख्न थाले हो। नुन खाएर होइन, नुन अधिक खाएर यो भएको हो। त्यही कारणले हामीले अहिले विचार गर्नुपर्ने कुरा के छ भने आयो नुन ठिक मात्रामा खानुपर्दछ। आयो नुन नखाने हुँदै हुँदैन। आयो नुनको विकल्प हाम्रो मानव स्वास्थ्यको लागि छँदै छैन। त्यो कारणले आयो नुन खानुपर्छ, तर आयो नुन अधिक होइन, थोरै खाने, दैनिक खाने, थोरै खाने, 5 ग्रामभन्दा बढी नखाने। यो कुरा हामीले सिक्नुपर्छ। एउटा कुरा यो मैले स्वास्थ्यजन्य कुराहरू गरेँ र मात्राको कुरा गरेँ। अब आयो यसको नालीबेलीको तपाईँले कुरा गर्नुभयो। नेपालमा नुनको उपभोग वार्षिक करिब 2 लाख मेट्रिक टन हुन्छ र त्यसको कारोबार करिबन 8 अर्ब रुपियाँको हुन्छ, 8 देखि 10 अर्ब रुपियाँको हुन्छ। अनि यो कारोबार एकाधिकार जस्तो देखिरहेछ। हुन त यो एकाधिकार होइन। नेपाल सरकारले मानव स्वास्थ्यको लागि चाहिने अत्यावश्यक वस्तु भएको कारणले यसलाई चाहिँ एकद्वार प्रणाली अन्तर्गत राखेको। प्रतिस्पर्धा प्रवर्धन ऐन 2063, कालोबजार तथा केही सामाजिक अपराध ऐन 2032, उपभोक्ता संरक्षण ऐन 2075 ले पनि के भन्छ भने दैनिक अत्यावश्यक वस्तुहरूमा नेपाल सरकारको नियन्त्रण रहन्छ, रेखदेख रहन्छ र नेपाल सरकारले गुणस्तर, मूल्य र वितरण प्रणालीमा हस्तक्षेप गर्न सकिन्छ भनिएको छ। यो अत्यावश्यक वस्तु तथा सेवा ऐन 2014 पनि छ। यसै 4-5 वटा कानुनले निर्देशित गरेको अधिकार प्रयोग गरेर नेपाल सरकार आफैले यसलाई चाहिँ नियन्त्रणमा राख्ने र यसलाई चाहिँ कारोबारको जुन अनुगमन गर्नुपर्छ, हरेक गर्नुपर्छ, त्यो नेपाल सरकारले आफ्नो हातमा राखेको छ। त्यो हातमा राखेकै कारणले आज नेपाली जनताको स्वास्थ्यमा सुधार भएको।
यसलाई अन्यथा लिन मिल्दैन। तर अहिले बजारमा हल्ला के बढिरहेछ, केही निहित स्वार्थ भएका व्यापारीहरूले जसले चाहिँ तपाईँको नाफालाई मात्र देखियो, यसले मानव स्वास्थ्यमा पर्न सक्यो भने जोखिमको बारेमा विचार गरेको छैन। तिनीहरूले चाहिँ नेपाल सरकारमा रहेका उच्च पदस्थ अधिकारी र नेताहरूलाई हातमा लिने कामहरू थालेको छ अहिलेको अवस्थामा। 2051 सालमा पनि त्यो नभएको होइन। 2051 सालमा हिमालयन प्याकेजिङ उद्योग भनेर, हिमालयन साल्ट भनेर साल्ट ट्रेडिङ कर्पोरेसनको समकक्षमा अर्को एउटा संस्थालाई नुनको वितरण प्रणालीमा भित्र्याएको थियो। तर त्यो असफल भयो, किनभने उसले सहरी क्षेत्रमा मात्र वितरण गर्यो। सहरी क्षेत्रमा उसले वितरण गर्न थालेपछि साल्ट ट्रेडिङले सहरी क्षेत्रमा वितरण रोकेर उसले पहाडी क्षेत्रहरूमा वितरण गर्न थाल्यो, पहाडी, हिमालय र तराई क्षेत्रमा। अनि सहरी क्षेत्रमा वितरण बन्द भइसकेपछि यहाँ नुनको हाहाकार मच्यो। तत्कालीन अवस्थामा 2051 सालको कुरा गर्दाखेरि तपाईँहरूले यदि चाहिँ हिस्टोरी रिपोर्टलाई हेऱ्यो भने, नुनको कारोबारको त्यो बेलाको कुरा गरेर हेऱ्यो भने त्यो बेलामा नुनको मूल्य जम्मा जम्मी 8-9 रुपियाँ मात्र थियो। त्यो 9 रुपियाँ पर्ने नुन 30-40 रुपियाँसम्म बिक्री भयो, अर्थात् कालोबजार अधिकतम रूपमा भयो। त्यसपछि एउटा त हिमालयन प्याकेजिङ उद्योगले त्यो कारोबार गर्न सकेन, उसले म सकेन भनेर सरकार समक्ष हात उठायो। त्यसपछि बजार नियन्त्रण गर्नलाई सरकारले फेरि पनि साल्ट ट्रेडिङ कर्पोरेसनकै सहारा लिनु पर्यो र साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत फेरि पनि एकद्वार प्रणाली अन्तर्गत ल्याएर कारोबार गरियो। तर त्यो बेलामा नेपाल सरकारलाई मात्रै 2 अर्ब रुपियाँ घाटा खाइसकेको थियो नेपाल सरकारले। र नेपाली जनतालाई जुन सकस परेको थियो त्यो बेलामा त्यो बेग्लै बाँकी नै छ, त्यसको लेखाजोखा अहिलेसम्म सरकारले गर्न सकेका छैन। यसैलाई ध्यान दिएर हामीले हाम्रो उपभोक्ता मञ्चले यस विषयमा अब यो एकद्वार प्रणालीलाई व्यवस्थित रूपमा लागू गर्नुपर्छ। यसमा त दायाँ बायाँ कनीकुठी केही गर्नु हुँदैन। यो जे जस्तो व्यवस्था छ जसको कारणले आम नेपाली जनतालाई सुविधा पुगिरहेछ त्यसलाई चाहिँ कायम राख्नुपर्छ भनेर हामीले धेरै पटक भनेका छौँ। र नेपाल सरकारले पटक्कै पछि म्याद थप गर्दै साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत बिक्री वितरण गर्ने काम गर्दै आएको थियो। 2074 सालको 12 महिना 21 गतेको एउटा राजपत्रमा प्रकाशित गरेर 2074 सालपछि अद्यावधिक रूपमा अहिलेसम्म अर्को व्यवस्था नभएसम्मको लागि नुनको बिक्री वितरण, उत्पादन, भण्डारण, आपूर्ति व्यवस्थापन तथा बिक्री वितरणको काम साल्ट ट्रेडिङ कर्पोरेसन मार्फतै गर्ने भनेर निर्णय गरेको थियो र त्यो राजपत्रमा प्रकाशित भएको छ। त्यही अनुसार आजसम्म साल्ट ट्रेडिङ कर्पोरेसनले नुनको कारोबार गर्दै आएको छ। यो उसको आफ्नो निजी स्वार्थले गरेको होइन, सरकारको आम नेपाली जनता 2.75 करोड नेपाली जनताको स्वार्थको लागि ध्यानमा राखेर नेपाल सरकारले गरेको निर्णय त्यो हो। त्यो हामीले धेरै पटक स्वागत गरिसकेका छौँ। अहिले आएर 2077 सालपछि फेरि यसमा चाहिँ चलखेल सुरु भयो। कहिले आयो नुनमा यो मिस्यो, बालुवा मिस्यो, माटो मिस्यो, दुनियाँ मिस्यो, यो भयो फोहोर भयो भनेर प्रचार गर्ने, कहिले चाहिँ के प्रचार गर्ने, कहिले चाहिँ आयो नुन खानु हुँदैन भनेर प्रचार गर्ने काम चाहिँ 2077 सालमा सुरु भयो यो अन्तिमतिर। र 2078 को यो सरकारको बजेट, वार्षिक बजेट नीति तथा कार्यक्रम त्यो बेलामा एउटा बजेटरी सिस्टममा राखेर वैशाखको 16 गते चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि के भनियो भने अब आइन्दा नुनको कारोबार व्यवस्थित रूपमा गर्ने, उपभोक्ता हितको लागि गर्ने र उपभोक्ताको जनस्वास्थ्यलाई मध्यनजर राखेर अझ सस्तो मूल्यमा गुणस्तरीय नुन प्रतिस्पर्धी बजार मार्फत गर्ने भनेर एउटा जारी गर्यो, नीति जारी गर्यो। हेर्नुहोस् है, र त्यो नीतिको हामीले घोर विरोध गर्यौँ र तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस अहिलेको सत्तारूढ पार्टी त्यो बेलामा प्रतिपक्षमा थियो र अहिलेकै केपी ओलीको सरकार थियो त्यो बेला पनि 2078 सालमा। र हामीले त्यसको त्यो बेला जुन विरोध गरेको थियो र छवटा राजनीतिक पार्टीले, नेपाली काङ्ग्रेस सहितको राजनीतिक पार्टीहरूले त्यसको आपत्ति जनायो, कडा आपत्ति जनायो, विरोध गर्यो र विरोध गरेपछि नीति तथा कार्यक्रमबाट त्यो दफै हटाइदियो, त्यो कार्यक्रमै हटाइदियो। हटाइसकेपछि फेरि अहिले सामसुम भएको यो कुरा फेरि अहिले फेरि केपी ओलीकै सरकारको पालामा अहिले यो 2082 सालको नीति तथा कार्यक्रममा ल्याउन खोजिएको थियो। हामीले घनघोर फेरि पनि राष्ट्रिय उपभोक्ता मञ्चको विरोध गरे। 78 सालमा पनि हामीले विरोध गरेका थियौँ, अहिले पनि हामीले विरोध गरेँ र त्यो विरोध गरेकै कारणले अहिले पनि सरकार हच्किएको अवस्था छ। हेरौँ, अझ पनि यहाँ षड्यन्त्र भइरहेछ। किन हामीले थाहा पाएको भने योपालि पनि ठ्याक्कै 77 78 सालमा जस्तै बजारमा गाउँघरमा आयोनुन खानु हुँदैन भनेर प्रचार गरिएको छ भने अर्कोतिर आयोनुनलाई प्रतिस्पर्धी बजारमा लानुपर्छ, खुला बजारमा लानुपर्छ। नेपालले खुला बजार अपनाइएको छ, प्रतिस्पर्धी बजार नीति अपनाएको छ। त्यो कारणले चाहिँ एक्लै एउटै मात्र संस्थालाई दिनु हुँदैन, निजी क्षेत्रलाई खुला गर्नुपर्छ भनेर अहिले हल्ला खल्ला गरेको छ। हामीले पायौँ। त्यो हल्ला कहाँबाट गरेको रहेछ भने 6 वर्ष 5 वर्ष अगाडि एउटा व्यापारिक समूहले 100 ग्राम नुनको एउटा डब्बामा प्याक गरेर 35 रुपियाँ लिएको थियो। आयो नुनै विराटनगर स्थित आयो नुन बेच्ने साल्टरिङ कर्पोरेसनको डिपोबाट उठाएको नुन अर्को एउटा निजी कम्पनीले त्यो आयो नुन 100 ग्राम त्यो एउटा डब्बामा भर्ने अनि डब्बामा भरेको प्याकेजिङ गरेको त्यो नुन 35 रुपियाँमा टेबल साल्टको रूपमा बिक्री वितरण गर्न थालेको थियो। त्यसमा हाम्रो नजर पर्यो। हामीले वाणिज्य विभाग र खाद्य पदार्थ गुण नियन्त्रण विभागलाई हामीले उजुरी हाल्यौँ। 3 लाख रुपियाँ जरिवाना गरियो र आइन्दा यो उत्पादन नगर्नु, कानुन विपरीतको काम नगर्नु भनेर चेतावनी दिएको थियो। तर मैले अघि पनि भने यो चलखेल केही निज स्वार्थ भएका व्यापारीहरूको यो उसमा मनपेट भरेको रहन्छ। फेरि पनि चलखेल गरेको छ र अहिले आएर फेरि पनि यसलाई चाहिँ निजी क्षेत्रमा खुला गर्नुपर्छ भनेर लागेको छ। धेरै व्यापारी होइन, दुईटा व्यापारी जसले चाहिँ सत्तारूढ पार्टीकै एउटा ठुलो तबकाको पदमा बसेर वाणिज्य, त्यो पार्टीको वाणिज्य विभागको संयोजन गर्ने व्यक्ति र त्यो व्यक्तिका मतियारहरू मिलेर आज पार्टीको दलाली गरेर पार्टीलाई चाहिँ पार्टीको भुइँ चढेर आम नेपाली जनताले सहज सुलभ र गुणस्तरीय आयोनुन पाइराखेको अब उसलाई चाहिँ त्यो नाफाको लोभमा उसले निजीकरणको नाममा प्रतिस्पर्धी बजारमा लाने लोभमा यो काम गर्न थालेको छ। त्यसको हामीले घोर विरोध गरेका छौँ। हामीले नै यो विरोध गरिसकेपछि अहिले आएर धेरैले विरोध गर्न थालेको छ। स्वयं सत्तारूढ पार्टीका अर्को घटक ठुलो पार्टीको रूपमा रहेका नेपाली काङ्ग्रेसले यसको अफिसियली विरोध गरिसकेको अवस्था। नेकपा एमालेको केन्द्रीय वाणिज्य विभागको संयोजक रहेको पदमा रहेका व्यक्ति यसरी देश र दुनियाँलाई बेकुफ बनाएर आफ्नो दुनो सुझाउनुको लागि, आफ्नो दुई पैसा लाभको लागि यस्तो काम गर्ने अनि त्यसले देशलाई केही गर्छ भनेर हामीले कसरी आशा गर्ने? एउटा राजनीतिक पार्टी जसले चाहिँ यो देश बनाउँछु भनेर हिँडेछ, सुशासनको प्रत्याभूत गर्छु भनेर हिँडेको छ, स्वयं प्रधानमन्त्री त्यही पार्टीको सुशासन दिन्छु भनेर हिँडेको छ, आयोगै गठन गरेर हिँडेको छ, अनि त्यही पार्टीको सम्बन्धित मान्छे यसरी सर्वसाधारण नागरिकलाई अप्ठ्यारो पार्ने गरी, सर्वसाधारण नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने गरी यस्तो काम गर्न सुहाउँदैन।
त्यसले फाइदा हुँदो रहेछ त उनीहरूलाई चाहिँ फाइदा मिल्दो,
बेलैमा सचेत हुनुपर्छ। मैले अघि नै भने यो 8-10 अरब रुपियाँको व्यापार हो, एकद्वार प्रणालीमा हो। धेरै मान्छे आउन सक्दैन यो व्यापारमा, धेरै मान्छे आउन सक्दैन, किनभने यसलाई भेगमा 3 करोड नेपालीको घर घरमा पुर्याउनु पर्ने, कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा समुदाय विशेष, कुनै एउटा भौगोलिक विशेषमा पुर्याउने काम होइन। यो त समग्र नेपालमा पुर्याउनु पर्ने काम हो, त्यो हटपट सक्दैन।
पसलेले पुर्याइहाल्छन् नि।
होइन, जुन संरचना अहिले छ त्यो संरचना बिग्रिन्छ, भड्किन्छ। हामीले त्यो 51 सालमा हेरिसक्यौँ नि, नेपाल सरकार आफै काटा खाएको छ, आफैले निजी क्षेत्रलाई खुला प्रतिस्पर्धामा लगेर हेरिसकेका हो भने अनुभव बटुलिसकेका छन्। त्यो अनुभवको कतो अनुभवलाई आधार बनाएर कम्तीमा विचार गर्नुपर्ने थियो नि, त्यो हेरेको छैन। अहिले तपाईँलाई म भन्छु, मलाई के लागिरहेछ भने 2055 सालमा जारी भएको आयोडिनयुक्त नुनको उत्पादन, आपूर्ति व्यवस्थापन, भण्डारण र बिक्री वितरण सम्बन्धी ऐन 27 वर्षसम्म सुसुप्त राख्ने, कार्यान्वयनै नल्याउने, अहिले किन ल्याउनु पर्यो? अहिले किन ल्याउनु पर्यो? 27 वर्षपछि अहिले के नै उ भएको थियो र किन ल्याउनु पर्यो र? यो कुरा गहिरो छ।
अनि यहाँनिर उपभोक्ताले बुझ्नुपर्ने कुरा चाहिँ के हो,
उपभोक्ताले बुझ्नुपर्ने कुरा के हो भने दुईवटा कुरा मात्रै, धेरै कुरा बुझ्नु। एउटा स्वास्थ्यमा जोखिमको कुराहरू, अर्को आर्थिकमा हानि हुन्छ।
कति महँगो हुन जान्छ अथवा के अप्ठ्यारो हुन्छ?
अहिले हामीले बजारमा 26, 25, 26 रुपियाँमा पाइराखेको आयो नुन यदि प्रतिस्पर्धी बजारमा जान साथै यसको मूल्य केही नभए पनि भारतीय बजार सीमाको मूल्य जे छ त्यो अनुसार हुन्छ, अर्थात् 50 रुपियाँभन्दा बढी हुन्छ। हामीले थाहा छ, राष्ट्रिय उपभोक्ता मञ्चले, वाणिज्य विभाग, खाद्य प्रविधि, नेपाल सरकारले धेरैपटक भनिसकेको छ। टाटा, स्वस्तिक, अन्नपूर्ण जस्ता भारतीय नुनहरू जो भारतमा खुला बजारमै बेचिन्छ, ती नुनहरूको मूल्य 38 रुपियाँभन्दा घटी छैन।
भारतीय
भारतीय रुपियाँ 38 रुपियाँभन्दा घटी छैन। 38 रुपियाँको तपाईँको विनिमय दर कति हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। मैले अघि पनि भने 50 रुपियाँभन्दा घटी हुँदैन। भनेपछि स्वास्थ्यमा पनि जोखिम आयो, मूल्यमा पनि जोखिम आयो। भनेपछि यो दुईटा त भयो भयो। अनि आपूर्ति व्यवस्थापन प्रणाली सहज हुन्छ भन्ने ग्यारेन्टी हामी लिन सकिँदैन।
भनेको यो अहिले साल्ट ट्रेडिङले वितरण गरिराखेको अथवा बिक्री वितरण गरिराखेको जुन सिस्टम छ त्यो सिस्टमको चाहिँ काम निजी क्षेत्रले गर्न सक्दैन
होइन, मैले सक्दैन त भनेकै छैन, सकिन्छ। तर जुन किसिमले अहिले संरचनागत रूपमा चाहिँ सक्षम तरिकाले गरिराखेको छ नि, त्यो सक्दैन, त्यो सक्दैन।
भनेको कि त्यसमा तगारो के छ त, अप्ठ्यारो के हो?
होइन, अप्ठ्यारो मैले तपाईँलाई भने, मैले अघि पनि भने, अहिले साल्ट ट्रेडिङ कर्पोरेसनलाई नेपाल सरकारको पनि सहभागी भएको संस्था, अर्थात् नेपाल सरकारको पनि स्वामित्व भएको संस्था, त्यो संस्थाले अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भौतिक संरचनाहरू कायम गरेर गाउँ गाउँ, टोल टोल र वडा वडामा तपाईँको वितरण प्रणाली कायम गरिसकेको अवस्था छ। त्यो अवस्था सिर्जना गर्नलाई निजी क्षेत्रलाई तपाईँको केही नभए पनि 1-2 दशक लाग्छ, केही नभए पनि। किनभने एउटा चाहिँ कुनै पावर प्रोजेक्ट चलाउने, कुनै एउटा मार्केट खोल्ने होइन, कुनै एउटा चाहिँ भाटभटेनी खोल्ने होइन कि यो
त्यो वितरण सञ्जाल त्यस्तो बनाउनै पर्छ र त्यसो गर्नलाई।
कसरी पुग्छ त? अहिले त हामी पुगिरहेको छैन। अहिले नेपाल सरकारले यति सक्षम तरिकाले बिक्री वितरण गर्दाखेरि पनि अहिले पनि सम्पूर्ण 2.75 करोड नेपाली मध्येमा 96% मात्रै आयो नुन पाइराखेको अवस्था छ।
अनि सरकारलाई त्यस्तो गर्दा गर्दै
हिमाली भेगमा अहिले पनि नुनको अभावको कारणले अनिलो बस्नुपर्ने अवस्था छ, महिनौसम्म अनिलो बस्नुपर्ने अवस्था अहिले पनि छ। यति ठुलो सञ्जाल बनाउँदाखेरि पनि अब खुला प्रतिस्पर्धामा गइसकेपछि साल्ट ट्रेडिङ कर्पोरेसनमा सरकारको स्वामित्व थोरै मात्रै छ, त्यो पनि निजी नै हो। त्यसले चाहिँ तपाईँको सरकारको कुरा मानिरहनु पर्ने बाध्यता कहाँ हुन्छ र? अहिले जो बाध्यता छ त्यो बेला त्यसपछि हुँदैन, किन उसले उसको अधिकार, उसको चाहिँ क्षेत्र खोजिएर अरूलाई व्यापार गर्न दिइसकेपछि त
होइन, उनीहरूले खोजेको दाउँ चाहिँ के हो? उनीहरूले साल्ट ट्रेडिङको निजीकरण खोजेको कि अथवा उनीहरूले छुट्टै गर्न खोजे
होइन। साल्ट ट्रेडिङले जो वितरण गरिराखेको छ नुन, त्यही उनीहरूले पनि बिक्री वितरण गर्न पाउनुपर्छ भनेर समानान्तर रूपमा।
भनेको समानान्तर रूपमा दुवैले
अब समानान्तर रूपमा गएको भए त हुन्थ्यो, समानान्तर रूपमा चाहिँ उसले काम गर्न पाउनुपर्छ मात्र भनेको। म समानान्तर रूपमा चाहिँ उसले आर्गुमेन्ट गरेको छैन, उसले चाहिँ कमिटमेन्ट गरेको छैन कि म उसले चाहिँ मलाई स्पेस चाहियो, काम गर्नु पर्यो, मैले चाहिँ नुनको कारोबार गर्नु पाउनु पर्यो, त्यति मात्र भने।
भनेको ठाउँ चाहियो भनेको म यो गर्छु स्पष्ट ढङ्गले यसरी गर्छु भनेन, मलाई चाहियो भन्यो।
म ओखलढुङ्गा के अरे ओलाङचुङ गोलादेखि पूर्व मेचीको ताप्लेजुङको ओलाङचुङ गोलादेखि पश्चिम महाकालीको दोलख के अरे उसको यो के अरे दार्चुलाको होइन, तपाईँको यो लिम्पियाधुरा कुतिया भन्छ नि हामी, त्यहाँ त सरकारकै पहुँच छैन। कम्तीमा त्यो गोकुलेश्वरसम्म पुर्याएर देखाउन, त्यो कमिटमेन्ट गर्नु पऱ्यो नि, म पुर्याउँछु भनेर। र म मूल्यमा चाहिँ प्रतिस्पर्धा गर्छु, अहिलेको 26 रुपियाँमा म 25 रुपियाँ गर्छु भन्नुहोस् न, हामी स्वागत गर्छौँ। गर्न सकेन म लिलाम, मलाई चाहिँ झुन्याएर मार, मलाई चाहिँ लिलाम गर, मेरो प्रतिष्ठानलाई लिलाम गरेर खाऊ भन्नु सक्नु पऱ्यो नि। जो अहिले भनिरहेछ सरकारले म पुर्याउँछु भनेर कमिटमेन्ट गरेको छ, पुर्याइरहेछ, त्यो त सक्दैन। त्यो कारणले बिना कमिटमेन्ट, बिना योजनाको खालि नुनको कारोबार खोज्ने, नाफै मात्र खोज्ने काम गर्नु हुँदैन। अहिले नाफामा मात्र ध्यान दिएको छ, निजी क्षेत्रले ध्यान दिने भनेको नाफा हो। उसले चाहिँ आपूर्ति वितरण प्रणालीलाई उसले वास्ता गर्दैन, गुणस्तरमा वास्ता गर्दैन। तपाईँलाई चाहिँ एउटा उदाहरणै दिउँला। हिजोको दिनमा नेपाल धान चामलमा आत्मनिर्भर थियो। धान चामल हामीले अमेरिकासम्म, जापानसम्म निर्यात गर्थ्यौँ। आज समग्र रूपमा हामीले धान चामल आयात गर्नुपर्ने अवस्था छ र त्यो आयात पनि तपाईँको चाहिँ 3 महिनामै अर्बौँको रुपियाँ, 4 अर्ब रुपियाँको हामीले आयात गर्नुपर्ने अवस्था छ।
र त्यो कसबाट गर्छ? निजी क्षेत्रबाट गरिरहेछ। हिजो सरकारी स्वामित्व भएको संस्थाहरूबाट गर्दाखेरि निर्यातमा थियो, सम्भव थियो। आज निर्यात त परै जाओस्, आयात पनि निजी क्षेत्रले गर्न सकिरहेको छैन। खुला बजारको नाममा यसरी ध्वस्त पारेको थियो, संरचना ध्वस्त भएको थियो। चिनी अहिले तपाईँको आजको भाउ कति भयो भने तपाईँ भन्नु सक्नुहुन्न, किनभने चिनीलाई निजी क्षेत्रलाई दियो। पहिले हिजो चाहिँ नेसनल ट्रेडिङ मार्फत हुन्थ्यो, चिनीको मूल्य यति भनेर थाहा थियो। अहिले पनि बजार, भारतीय बजारमा चिनीको मूल्य 42 रुपियाँभन्दा बढी छैन र नेपाल जनताले 110 रुपियाँमा खानुपर्ने अवस्था आएको छ। दोब्बरभन्दा झन्डै तेबर मूल्य तिरेर हामी खाइरहेको छौँ। अर्थात् निजी क्षेत्रलाई दैनिक अत्यावश्यक वस्तुहरूको खुला गर्नु हुँदैन, केही कुरामा सीमित गर्नै पर्दछ। त्यो केही कुरामा सरकारको हात रहनै पर्दछ। त्यो एउटा चिनी चामल हो, अर्को चाहिँ यो नुन भयो। चिनी चामलभन्दा आवश्यक त नुन हो, अर्को खानेपानीको कुरा। हेर्नुहोस्, तपाईँले मेलम्ची आउनुभन्दा अगाडि नेपालको स्थिति के थियो? हरेक घर घरले खानेपानी तपाईँको किनेर खानुपर्ने अवस्था आइसक्यो काठमाडौँ उपत्यकाका जनताले। र एउटा खानेपानीको जारलाई हामीले चाहिँ 70-80 रुपियाँ तिर्नु परेको थियो, 100 रुपियाँ तिर्नु परेको हामीले बिर्सिया छैन। अहिले पनि त्यही निजी क्षेत्रका खानेपानी उद्योगहरूले अहिले पनि कहिलेकाहीँ बवाल मचाइरहेछ र यो खानेपानी वितरण प्रणालीका संस्थानका हाकिमहरूलाई, प्रशासकहरूलाई, नेताहरूलाई चाहिँ त्यहाँतिर म्यान्तिर गरेर अहिले पनि खानेपानी वितरण प्रणाली बन्द गरिदिन्छ। अहिले पनि बन्द भएको अवस्था छ। मेलम्चीमा हिलो आएर, बाढी आएर, पानी नै परेको छैन, बाढी आएर हिलो आएर भनेर अहिले बन्द छ भनेर बन्द गरिदिएको अवस्था छ। हामी कति लाटा छौँ, हामी कति मूर्ख छौँ, अनि त्यो व्यापार कति चलाएको छ, अनि त्यो प्रशासक कति धुर्त छ, त्यो नेताहरू कति बदमास छ, तपाईँ आफै विचार गर्नुहोस्। त्यो कारणले मैले तपाईँलाई यो नुनको कारोबारको कुरामा के भन्न चाहन्छु भने, राज्यले यदि जनतालाई सुशासनको प्रत्याभूति दिने हो, राज्यले जनतालाई खुसी पार्ने हो भने केही कुराहरूमा राज्यको नियन्त्रण हुनै पर्दछ, जुन 60 वर्ष अगाडिदेखि भइराखेको छ, जसले गर्दाखेरि नेपाली जनताको स्वास्थ्यमा सुधार भएको छ। त्यही कुरालाई अब निजी क्षेत्रमा दिने भनेर जसरी चाहिँ केही सीमित स्वार्थको लागि, केही रकमको लागि सरकारमा बसेकाहरू बिक्न थालेको छ। मलाई लाग्दछ योभन्दा दुर्भाग्य नेपालको लागि, नेपाली जनताको लागि के पनि हुँदैन।
अनि सत्तामा बसेकाहरूलाई त थाहा होला नि त यो वितरण प्रणाली यस्तो छ, वितरण प्रणाली राम्रो हुँदा हुँदै यिनलाई किन दिनु पर्यो भन्ने आँट अथवा अडान हुँदैन उनीहरूसँग।
सुन्नुहोस् न, सत्तामा बसेकैले कानुन बनाएको होइन र हिजोको दिनमा सत्तामा बसेकैले चाहिँ यो नुनको एकद्वार प्रणाली लागू गरे होइन। सत्तामा बसेकैहरूले चाहिँ तपाईँको यो वितरण प्रणाली साल्ट ट्रेडिङलाई दिया होइन र। सत्तामा बसेका मान्छेहरू परिवर्तन हुँदै गए र परिवर्तनै पछि मान्छेको स्वार्थ पनि त्यो बढ्दै गयो। अहिले आएर हिजो नैतिक रूपमा ठिक थिए, अहिले चाहिँ नैतिक रूपमा बेठिक मान्छेहरू चाहिँ त्यो ठाउँमा, त्यो कुर्सीमा जो निर्णय गर्ने ठाउँमा पुगे, तिनीहरू चाहिँ अब पैसाको लोभमा बिक्न थाल्यो। कुरा यो हो।
जनताले चाहिँ के बुझ्ने त? अब हामी महँगोमा पर्छौँ अथवा महँगै नुन खाने भन्ने बुझ्ने हो कि के हो?
जनताले होइन, यदि लाचार भएर बोल्ने हो भने त्यो हो।
खास आवाज उठाउनुपर्छ कि?
म अब सरकारले जे गर्छ त्यही गर्छ, अब विरोध गरेर के गर्ने, अब महँगोमा नुन बेच्छ भने नुन बेच्नु न, के कराएर रहने, अर्कोलाई भन्दा पनि अर्कोलाई पनि दिए हुन्छ नि भन्ने हो भने कसैको केही लाग्दैन। जनता आफै म मर्नु छु, म सुसाइड गर्छु भनेर कसैले जनताले भन्यो भने त कसैको के लाग्छ र? लाग्दैन।
ठ्याक्क मूल्य कति पर्न आउँछ यिनीहरूले बेच्यो भने?
मैले अघिदेखि भनिरहेको छु, मैले होइन न्यूनतम भनेको मैले अहिलेको भारतको बजार मूल्यको कुरा गरिरहेको छु।
त्यो 50 रुपियाँ कि त्योभन्दा पनि माथि जान्छ?
नुन भनेको संसारमै 60% नुन भारतमा उत्पादन हुन्छ, गुजरातमा मात्रै, अर्को 20% राजस्थानमा उत्पादन हुन्छ। 80% नुन, विश्वको 80% नुन भारतमा हुन्छ, बाँकी 20% मात्रै यो रसिया भयो, एउटा दुईवटा कन्ट्रीले उत्पादन गर्छ, थोरै मात्रै। अनि आयोडिनको कुरा गर्दाखेरि पनि आयोडिन पनि जापान र एक दुईवटा मुलुकले मात्रै उत्पादन गर्छ, अरूले गर्नु सक्दैन, ठाउँै छैन। किनभने आयोडिन भनेको तपाईँको माटोमा पाउने त्यो सूक्ष्म पोषण तत्त्व हो, त्यो चाहिँ तपाईँको उच्च स्तरबाट चढ्दै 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 समुद्रमा आएर बिलाउँछ, फेरि समुद्रबाट उडेर त्यही माटोमा, उच्च स्तरको माटोमा जान्छ हावासँगै।
बादल भएर होला के के होला होइन। त्यसरी नै नेपालमा आयोडिन हुँदैन, नेपालमा नुन छैन, नेपालमा नुन पनि छैन, आयोडिन पनि छैन। त्यो जम्मै हामीले कहाँबाट ल्याउनु पर्छ? भारतबाट। अब भारतबाटै आएको नुन भारतमा 50 रुपियाँमा खुला रूपमा बिक्री भइरहेछ, नेपाली 50 रुपियाँमा भने त्योभन्दा तल बिक्री भएको छैन भने तपाईँ आफै विचार गर्नु, त्योभन्दा तल त अब झर्दैन होइन। मेरो तर्क यो हो, त्योभन्दा तल त झर्दैन, किनभने निजी क्षेत्रको व्यापारीहरूले आफूले म खर्च गर्छु भनेर आफ्नो घर घरानाबाट ल्याएर यो जनतालाई पोसाउँदैन। साल्टरिङले अहिले के गरिरहेको छ भने अहिले पनि 25 रुपियाँको जुन आयो नुन छ त्यसमा तपाईँको उसको आफ्नो योगदान छ। अहिले पनि
भनेको के घाटा खाएर बेच्छ?
उसले घाटा खाएर बेचिएको छैन, उसले चाहिँ अरू क्षेत्रबाट नाफा आएकोबाट पूर्ति गरिरहेछ। जसरी नेपाल ओइल निगमले ग्यासमा 200 रुपियाँ घाटा खाएर बसिरहेको छ नि, त्यो घाटा खाएको पैसा त हामीसँग त लिएको छैन नि होइन। त्यो कसरी पूर्ति गरिरहेको छ भने पेट्रोलियम प्रडक्ट अरू पेट्रोल डिजेल मटेरियल
त्यो त राज्यले उसलाई चाहिँ भन्सार बिन्दुमा चाहिँ छुट दिएको छ, अनेक छ नि त।
हो। त्यो सुन्नु न, त्यही मैले भनेको नुनमा त त्यो पनि छुट दिएको छैन। नुनमा हामीले धेरै कराइसकेपछि 30% म भन्सार महसुल हो, त्यसमा 50% कटाएर अहिले 15% भन्सार महसुल लिएर दिइरहेछ। तर पेट्रोलियम प्रोडक्ट्समा त त्यो पनि छैन। तैपनि हामीले चाहिँ सबै संसारमा सबैभन्दा बढी पेट्रोलियम प्रडक्टको मूल्य तिरेर हामीले चाहिँ,
अनि गजब कुरा कि त्यत्रो जान्दा जान्दै, त्यस्ता कुरा जान्दा जान्दै अनि आत्मघाती निर्णय गर्ने अनि आफ्नै खुट्टामा बन्चरो हान्ने चाहिँ कसरी चाहिँ हुन्छ भने क्या?
तपाईँ सुन्नुहोस्, म तपाईँलाई चाहिँ अब यति भन्छु, या त यो टेलिभिजन हेरिराखेका साथीहरूले भ्रम भइरहेछ, तपाईँले बुझ्नै भएन, यो राजनीतिक खेती चाहिँ बुझ्नै भएन। कुरा के मात्रै हो भने अहिले मैले धेरै पटक यो कुरा अहिले नै तपाईँहरूसँग कुरा गरेँ, कुरा के मात्रै हो भने व्यक्ति विशेषको स्वार्थले काम गर्न थाल्यो। सारा नेपाली जनताको स्वास्थ्यमाथि, सामाजिक क्रियाकलापमाथि, आर्थिक क्रियाकलापमाथि अब त्यो व्यक्ति विशेषहरूले आफ्नो स्वार्थको लागि दाउमा हाल्यो अहिलेको अवस्था। यदि भोलिका दिनमा यो नुनको कारोबार निजी क्षेत्रलाई खुला गरियो भने तपाईँ आजै मैले भनेको कुरा याद गरिराख्नुहोस्, राष्ट्रिय उपभोक्ता मञ्चको प्रेमलाल महर्जनले बोलेको कुरा याद गरिराख्नुहोस्, 26 रुपियाँमा नुन पाउँदैन। किन पाउँदैन भन्ने कुरा मैले अघि नै भने, उत्पादन गर्ने मुलुकमै 50 रुपियाँभन्दा घटी छैन। अत्यन्त गुणस्तरीय नुन जो हामीले खाइराखेको गुणस्तरीय नुन 50 रुपियाँभन्दा घटी छैन। अनि 26 रुपियाँभन्दा तल ल्याउने भन्ने कुरा दिवा स्वप्न हो, दिउँसै सपना हेर्ने कुरा हो। अहिले नेपाल सरकारका यो जुन स्वार्थमा पल्केका केही व्यक्तिहरू, व्यापारीहरूले आम जनतालाई दिउँसै सपना देखाउन थालेको छ। र हामीले यो कहिलेकाहीँ चाहिँ गाँजा खुवाउँछ नि, गाँजा खुवाए जस्तै खुवाउन थालेको छ, गफको गाँजा।
होइन, त्योभन्दा मुनि ल्याएर देखाइदिन्छु भने पो छन् कि।
सुन्नुहोस् न, मैले 78 सालको नीति तथा कार्यक्रमकै भाषै पढेर सुनाइसकेँ तपाईँलाई। सुलभ मूल्यमा सस्तोमा प्रतिस्पर्धी बजारमा ल्याउँछु भन्यो। त्यो बेला कसैले ल्याउनु सक्छु भनेर कोही भन्न आएर हामीले विरोध गर्दाखेरि 6वटा राजनीतिक पार्टीहरू,
त्यही त प्रतिस्पर्धामा त हामी सस्तो दिन्छौँ भन्ने नै हो नि त कुरो त होइन।
त्यही त कुरो हो। तपाईँले भनेको कुरा मैले पनि माने, मैले मेरो कुरा पनि तपाईँ विचार गर्नुहोस्। नीति तथा कार्यक्रममा म सहज रूपमा सुलभ रूपमा यो नीति खोलिदिन्छु, कारोबार गर्न दिन्छु भनेर त सरकारले भन्यो नि त्यो बेलामा। तर सरकारले त्यो भनेको पनि कसैको निर्देशित तरिकाले भन्न लगाएकै हो, त्यो हामीलाई थाहा छ। किन थाहा छ भने त्यही बेलामा हामीले विरोध गरिसकेपछि वा 6वटा राजनीतिक पार्टीहरूले विरोध गरिसकेपछि, मैले फेरि पनि भने 6वटा राजनीतिक पार्टी को को भनेर, नेपाली काङ्ग्रेस 2078 सालको कुरा गरेँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले है, तपाईँको जसपा, जनमोर्चा लगायतका पार्टीहरू थिए है। त्यो बेलाका 6वटा पार्टीले विरोध गरेको थियो, लिखित विरोध गरेको थियो। हामीसँग त्यो प्रमाण छ, सबुत प्रमाण छ, हस्ताक्षर गरेको सबुत प्रमाण छ। र त्यसपछि पनि 2079 सालको नीति तथा कार्यक्रम फेरि सम्पन्न भयो कि नुनलाई चाहिँ व्यवस्थित रूपमा कारोबार गर्छु भनेर, तर त्यो बेला गर्न सकेन, 80 सालमा पनि सकेन। र तपाईँको अहिले आएर फेरि पनि चलखेल सुरु भएको छ। म भन्छु अहिले पनि कोही आउनु न तयार छ भने जनतालाई आश्वासन गराउन कि म 25 रुपियाँमा 26 रुपियाँ होइन, म 20 रुपियाँमा खुवाउँछु, म देशैभरि वितरण गर्छु, योभन्दा पनि गुणस्तरीय दिन्छु भनेर भन्नु सक्नु पर्यो भने सक्दैन। अहिले पनि आएको छैन, तपाईँहरूले थाहा छ, मैले मात्र होइन, सारा नेपाली जनताले थाहा छ, अहिले पनि अग्रसर भएर कोही आएको छैन। त्यही कारणले म के भन्छु भने यसरी जनताको आर्थिक, सामाजिक र स्वास्थ्यमा जोखिम हुने खालका कुराहरू नेपाल सरकारले गर्नु हुँदैन।
अरू कसैले चिन्ता गरेका छैनन् यो विषयमा, कोही बोलेका छैनन्?
होइन, मेरो सरोकारको विषय मैले बोलेँ, अरूले किन बोलेन भने म जान्न। मेरो सरकारको विषय सरोकारको विषय हो। आम नागरिकको हितको लागि बसेको संस्थाले मैले आम नागरिकको हितको लागि बोल्दाखेरि अरूले किन बोलेन भने म चासो राख्दिनँ।
थाहा नपाएका कि कुरो नबुझे?
थाहा नपाएको पनि हुनसक्छ, थाहा पाएर चुप लागेको पनि हुनसक्छ, अथवा चाहिँ मतलब नराखे पनि हुनसक्छ। तर हाम्रो मतलबको विषय हो, 2.75 करोड नेपाली जनताको मतलबको विषय हो, त्यो कारणले हामी बोल्छौँ।